सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज बिहानै म तपाईँलाई स्वागत गर्छु। सधैँ हाम्रो आइतबार, एभ्री सन्डे 10 बजी बिहान हाम्रो आराधनाको सेवकाई हुन्छ र आज हामी फाइनल हार्भेस्ट मिनिस्ट्री तपाईँलाई स्वागत गर्छौँ। यहाँ मैले थुप्रोजनालाई यहाँ दिदीलाई पनि देखिराखेको छु। हाम्रो वर्षाको मम्मी पनि स्वस्थ भइकन हाम्रो बिचमा हुनुहुन्छ। अरू कोही नयाँ आउनुभएको छ आज? अनुलाई पनि मैले देखिरहेको छु पर। अनु होइन? हो। ल, प्रभुलाई महिमा होस्। अनि आज बिहानी साँच्चै नै परमेश्वरको आराधनाभित्र हामी बसिराखेका थियौँ अनि मैले तपाईँलाई यी दिनहरूमा सिकाइराखेको छु समयको महत्त्व के हो भन्ने कुरा। अनि अब अगर यो पवित्र आत्माले, किनभने एउटै खाना खानु मन पर्दैन नि, होइन? नयाँ खानाहरू स्वाद, नयाँ स्वाद चाख्ने आदत पनि बनिन्छ अनि मजा पनि आउँछ। विगत दिनदेखि हामी एकदमै व्यस्त छौँ अनि हाम्रो प्रार्थना गर्ने एकदमै कर्मठ प्रार्थनाको नाना, हाम्रो नाना, हामी नाना भनेर भन्छौँ। अनि उहाँ अस्वस्थ भएको कारणले गर्दाखेरि हामी कन्टिन्यू बसिराखेको छ अनि शरीर पनि एकदमै ज्वरो पनि आइराखेको छ मलाई कति दिनदेखिको। तर पनि यी सबै कुरोहरूलाई हामीले जित्न सिक्दैछौँ। आमेन। उहाँको जीवनमा हिजो अस्ति एउटा यस्तो घटना घट्यो अनि मलाई त्यो घटनाले चाहिँ समयको अझै महत्त्वपूर्ण कुरोलाई चाहिँ परमेश्वरले जान्न दिनुभयो। उहाँ स्टाफ नर्स हुनुहुन्छ। तयार हुनुपर्ने। समयको कारणले गर्दाखेरि उहाँलाई हुँदैन अनि मात्र उहाँ एउटा इन्फर्म भयो अनि त्यो इन्फर्म अनुसार बिहानै हामी सबै तर्फ गइरहेको थियौँ अनि उहाँ डक्टर हुनुहुन्थ्यो अनि उहाँ हुनुहुन्छ। के भयो भन्दा त्यो दिन यस्तो नम भयो हामी माइन्ड के कुरो गर्दाखेरि वास्तवमा डक्टर को हो अनि कुन बेडमा राख्नुपर्ने पनि त्यो बेडहरू थियो अनि सबै त्यो कागजपत्रको काम चाहिँ अझ वास्तवमा अब उनीहरूको प्रोटोकल अनुसार त्यही भित्रको मेडिकल पर्सन भएको कारणले गर्दा तपाईँ कसैसँग सम्बन्धित हुनुहुन्छ भने प्रिफरेन्स दिने गर्छ। अनि त्यसरी नै उहाँलाई चाहिँ फर्स्ट प्रिफरेन्स छ। तर भयो इभन गरिराख्नु भएको त्यहाँनिर एकजना लेडी हुनुहुन्थ्यो, क्रिस्चियन नै नर्स हुनुहुन्थ्यो। पार्टी नभयो। त्यहाँदेखिको एम्बुलेन्स गरिकन हामी जाँदा ओर्दा 12:30 to 1मा चाहिँ हामी यहाँबाट मुभ हुन सक्छौँ भन्ने हाम्रो एउटा अनुमान लगायौँ। त्यसै पनि हामी यसरी क्यालकुलेट गर्छौँ नि, होइन? हामी सबैजना के कुरो गर्दै गर्दाखेरि सबै समयलाई अनि 6 बजी मात्रै डक्टर आइपुगेको हुनेछ भन्नेको कारणले गर्दाखेरि हामी अलिकति डिले पनि गर्दै थियौँ अनि सबै फर्मालिटिज पुरा गर्नुपर्छ भन्ने कुरा नै भयो। तर अलरेडी डक्टरले एक दिन अगाडि नै सबै कुरो गरिदिइसकेको रहेछ। जस एसिस्ट गर्ने नर्सले पनि हामीलाई भन्दैछ, 6 बजी त्यहाँनिर डक्टर आउँदैछ, तपाईँलाई बेडहरू भइसक्यो, तर अब यहाँबाट फर्मालिटिज गर्दा ओर्दाखेरि यति हुन्छ भनिकन भन्दाखेरि उहाँको फ्यामिली पर्सन, परिवारको सम्बन्धित व्यक्तित्वहरू उहाँ घरमा जानुभयो अनि सबै सरसामान, सिलगढीको लागि सरसामान कलेक्ट गर्न, ए, जानुहोस्, अब यो प्रोटोकल मेन्टेन गर्दा यस्तो हुन्छ, तपाईँ आरामले आउनुहोस्, तपाईँ जानुहोस्, म यहाँनिर छु, एज अ गार्जेनको रूपमा म यहाँ छु, के कसो हुन्छ हामी यहाँनिर छौँ, आरामले आउनुहोस्, कुनै सामानहरू पनि नछोडोस्, नआत्तिनुहोस् भनिकन उहाँलाई पठाएर एकदमै जानुभयो। तर त्यो उसमा 11 बजेको, झन्डै लगभग 11 बज्न आँटेको थियो। त्यति बेला अलिकति सिनियर एकजना हुनुहुन्छ, अनि म सिसियुमा राखेको छ, अनि सिसियुको जुन एस भन्दै भन्नुभयो, अत्तालिराख्नु भएको थियो। अनि मैले नर्मल, म चाहिँ नर्मल सोचिराखेको छु। अनि मैले दिदी बहिनी यहाँ हुनुहुन्छ, उसको अनि मिस कुद्यो, जस्तो भित्र गएको त्यस्तै, अनि त्यो कागज जानु, तपाईँले प्रार्थना गर्नुहोस् न भनिकन भन्यो। अनि भित्र गएको त बसिराखेको छ, हात पनि यही पोजिसनमा, हेर्नुहोस् है, यत्तिकै गरेर बोलेको छैन, चलेको पनि छैन, त्यस्तो अवस्थामा बसिराखेको छ। अनि तिन चारजना नर्सहरू रहेछ, अनि जुनियर नर्सहरू पनि थियो। अनि उनीहरूले चाहिँ, उहाँको नानाको साथी नर्स पनि थियो एकजना, अनि सिनियर। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, "पासाङ, पासाङ, के भएको पासाङ, सुन्दैछस्, आँखा खोल" भनेर कराउँदैछ। अनि सबैजना रोइराखेको रहेछ। अनि म आफै पनि नम भएँ, प्रार्थना गर्ने अवस्था पनि भएन। अनि मैले खुट्टा यसो समातेको त खुट्टा चिसो भएको रहेछ। अनि यति मात्र भनेँ, प्रभु, त्यहाँदेखि एकछिन पज भएछु मैले, कति सेकेन्ड चाहिँ पज भएछु। अनि पज भइकन मैले यति मात्र भनेँ, प्रभु, तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ, तपाईँले जीवन दिनुहोस् मात्रै भनिकन त्यहाँदेखि अरू प्रार्थना गर्नु सकेन। अन्य भाषामा प्रार्थना गरिकन म पनि ज्यादा लामो बसेन, त्यो स्थिति देखेन। अब त्यहाँदेखि मैले सबै विचार गर्न थालेँ, अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, किनभने अलिकति अब गाइडेन्स गर्नुपर्छ भन्ने कुराहरू भइराखेको छ। अनि फुत्तै बाहिर आयो, बाहिर आएँ। अनि बाहिर आएँ, बाहिर आइकन अब खबर गर्नुपर्छ, अनि भेन्टिलेट गर्नुपर्छ भन्यो, अनि भेन्टिलेट गर्न लग्यो। अनि त्यति बेला भित्रबाट यसो भन्नुभयो, भेन्टिलेट गर्दै गर्दाखेरि, अब भेन्टिलेट भन्ने चाहिँ बुझिहाल्नुहुन्छ नि त है, त्यो मेसिनले मात्रै गर्छ। अनि ड्युरिङ कोभिडमा पनि मान्छेहरू मऱ्यो। थियो। अनि सबै डाउन भयो। अनि कसैले भन्यो, भेन्टिलेट भनेको तपाईँलाई थाहा छ नि भन्नुभयो। अलिकति अब हामी गार्जेन भएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो, आँट गरेर भन्नुभयो। अनि हामीले बुझिहाल्यौँ, अब भेन्टिलेटरको मसिनले उहाँलाई जेनेरेट गरिराखे। समय म किन भन्नु जाँदैछु भन्दाखेरि बाइबलले भनेको छ भने नि, एक दिन 1000 दिन एक दिन हो। परमेश्वरको समय। अनि त्यति बेला चाहिँ सबै वास्तवमा नि हामीलाई अगाडि नै उहाँलाई एम्बुलेन्समा हामीले लगिसकेको हुन्थ्यौँ। अनि बाटोमा चाहिँ हामीले त्यो उहाँलाई सक्दैन थियौँ। हेर्नुहोस्, केही पनि गर्न सक्दैन थियौँ। त्यति बेला परमेश्वरले समय चाहिँ यस्तो देखाइदिनु भयो मलाई, उहाँको जीवनमा चाहिँ परमेश्वरले फेभरको समय चाहिँ स्वाट्टै खोलिदिएको कारणले गर्दाखेरि टाइम चाहिँ यस्तो परमेश्वरले रोकेर राखिदिनु भयो, च्याप्पै रोकेर राखिदिनु भयो। त्यो रोकेर चाहिँ हामीले उहाँलाई समयभित्र नि उहाँ भेन्टिलेट गर्ने अवस्था आयो। आज परमेश्वरले जब एउटा समय, परमेश्वर यम भनेर भन्छ, गड परमेश्वरको समयलाई चाहिँ हिब्रू शब्द यम भन्ने शब्दलाई प्रयोग गरेको छ, YOM, यम। यसलाई पनि 10 न्यानो सेकेन्डमा 1 सेकेन्ड हुन्छ, होइन चाहिँ? 10 न्यानो सेकेन्डमा 1 सेकेन्ड हुन्छ। 10 न्यानो 1 सेकेन्डलाई पनि, 1 सेकेन्डलाई समयलाई दर्शाउँछ भने 24 घन्टाको 1 मिनटलाई यमले बताउँछ, 1 मिनटलाई पनि यमले दर्शाउँछ, अनि एक हप्ता, एक सातालाई पनि यम भनेको त्यो समयलाई दर्शाउँछ भने नि यम ए त्यो दिन अपोइन्टेड टाइम र उहाँको अपोइन्ट ऋतु र समयभित्र चाहिँ उहाँले त्यो स्लाइसभित्र चाहिँ नि एउटा पिस जस्तो स्लाइस, रोहित दाजुले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ परमेश्वरको, हेर्नुहोस्, परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले तपाईँ कुन इयरमा जन्मिनुपर्छ, कसको आमाबाट, कुन आमाबाट, कुन देशमा, कुन आमाको गर्भबाट जन्मिनुपर्छ भन्ने कुरो चाहिँ स्वर्गीयले सृष्टि गर्नुभन्दा अगाडि स्वर्गीय र पृथ्वी सृजना हुनु परमेश्वरले तय गरिदिएका हुन्छ, तय गरिदिनु भएको थियो। त्यो टाइमभित्र चाहिँ परमेश्वरले स्वाट्टै एक्ज्याक्ट त्यो इयर, त्यो डेट र त्यो टाइममा परमेश्वरले जुन देशमा जन्मिनुपर्छ, जुन आमाको गर्भबाट, जुन वर्गबाट, जुन जातिबाट तपाईँ जन्मिनुपर्छ, परमेश्वरले तपाईँलाई त्यो समयमा उहाँको प्रोफेटिक योजनालाई, उहाँको उद्देश्यलाई, परमेश्वरको हृदयको कुरालाई फुलफिल गर्नका लागि यो पृथ्वीमा स्वाट्टै रिलिज गरिदिनु भयो। अनि त्यो दिन चाहिँ स्वर्गीयको योजना पृथ्वीमा तपाईँको जीवनबाट नम्बर 1 कुरो जन्मिँदा नै नम्बर 1 कुरा नि तपाईँको परमेश्वरले फुलफिल गर्नुपर्ने योजना चाहिँ यो पृथ्वीमा डिभाइन पर्पोज लिइकन, स्वर्गीयको उद्देश्य, ईश्वरीय उद्देश्य लिइकन यो संसारमा स्वाट्टै आएको हुन्छ। आमेन, हालेलुया। यसै गरी नि तपाईँ अनि म चाहिँ नि, तपाईँ अनि म व्यर्थ व्यक्तिहरू होइनौँ। तपाईँले मेरो जीवनमा हरेक कुरो क्यालकुलेट छ। भजन सङ्ग्रह 92 अध्यायमा तपाईँले पढ्दै जानुहुन्छ भने नि त्यहाँनिर के भनेको छ भने नि, मेरो समय र मेरो गन्तीहरूलाई तपाईँले जान्न दिनुहोस् भनेको छ। हामी धेरैचोटि नि हाम्रो जीवनको, हाम्रो लाइफको नम्बर्सलाई गन्नु भनेको अर्थ चाहिँ आयु भन्ने शब्दलाई प्रयोग गरेको छ, होइन चाहिँ? नेपाली बाइबलमा आयु भन्ने शब्द गरेको छ, बट it was, त्यो चाहिँ त्यो आयु मात्र होइन, होइन चाहिँ? त्यो चाहिँ मान्छेको जिउने कति वर्ष बाँच्नुपर्छ पर्छ भन्ने आयु थिएन। त्यो चाहिँ पछिबाट त्यो इन्टरप्रिटेसनभित्र चाहिँ नि जुन ट्रान्सलेट गर्यो अनि इन्टरप्रेट गर्दै गर्दाखेरि नि त्यो ठाउँभित्र अलिकति त्यहाँनिर गडबडी भएको छ। तर त्यो नम्बर चाहिँ के थियो भन्दाखेरि नि परमेश्वरको टाइमिङको नि, परमेश्वरको सिजनको, परमेश्वरको तपाईँ नि मेरो जीवनभित्र अपोइन्टेड प्लानको, योजनाको नम्बर्सलाई परमेश्वरले तपाईँ नि मेरो जीवनमा बोल्नुभएको थियो। यसैले गर्दाखेरि नि स्वर्ग चाहिँ वास्तवमा समयले चल्दैन, तर स्वर्ग चाहिँ परमेश्वरको योजनाको त्यो टाइमिङ्सले चल्दै गर्दा नि, जब स्वर्गको योजनाको टाइमिङभित्र तपाईँ म जब हिँड्न सुरु गर्छौँ नि, त्यति बेला चाहिँ तपाईँ नि मेरो जीवनभित्र परमेश्वरको उद्देश्यलाई फुलफिल गर्नको लागि एफोर्ट लाउनु पर्दैन। तर अब हेर्नुहोस् है, परमेश्वरको योजनालाई तपाईँ मैले पुरा गर्नको लागि यो पृथ्वीमा तपाईँ मैले बल लाउनु पर्दैन, तर त्यो चाहिँ मेनिफेस्ट हुन थाल्छ, त्यो चाहिँ प्रकट हुन थाल्छ। जस्तो जब परमेश्वरको योजनाभित्र तपाईँ नि म उहाँको टाइमिङभित्र बस्छौँ नि, मृत्यु पनि सट्टै सिफ्ट भएर जान्छ। वाइ तपाईँ नि म कोभिडमा किन मरेनौ भन्दाखेरि नि, कोभिडमा नि तपाईँ यो बिचमा नि तपाईँलाई नि तपाईँले भन्नु पो सक्नु भएन होला। कतिजना चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई कोभिड लागेकै हो, तर तपाईँले नि त्यसलाई सार्वजनिक गर्नै सक्नु भएन, गर्नै सक्नु भएन त होइन, गर्नु भएन। गरेको भए त तपाईँलाई कहीँ लान्थ्यो अनि तपाईँ अन्नेसेसरी तपाईँ मर्नु पर्थ्यो, तपाईँले म मर्नु पर्थ्यो। कोभिडको जब लकडाउन भयो नि, त्यो लकडाउनको अवस्थामा नि त्यसको नेक्स्ट 4 डेज कि 5 डेजमा चाहिँ नि मलाई हाई फिभर र नि नेक्स्ट 2 डेजदेखिको चाहिँ नि डायरिया हुन सुरु गरेको थियो। अनि 4 डेजसम्म डायरिया हुँदाखेरि चाहिँ नि मैले के गरेँ भन्दाखेरि नि मेरो श्रीमतीलाई मैले भनेँ, म वासरुमको दैलो पनि नि लगाउने अवस्था थिएन। मैले यस्तो भनेँ, म एनी टाइम कोल्याप्स हुन्छु होला है, एनी टाइम मलाई त्यो एट्याक हुन्छ होला, म लड्नु सक्छु भन्ने एउटा विचारधारणा आयो। अनि मैले भनेँ, टोइलेट जाँदै गर्दा, वासरुम जाँदै गर्दा मैले के भनेँ भने, तिमी बाहिरै थिएन। अनि म आज भन्नु, तर परमेश्वरले मर्न दिनु भएन, परमेश्वरले मर्न दिनु भएन। यो सिजनसम्म नि तपाईँमा सट्ट अलाइन हुन्छ। स्वर्गको सिजन समयभित्र, परमेश्वरको समयभित्र सट्टै हुँदै गर्दाखेरि नि म तपाईँलाई आज नि एउटा यस्तो, मेरो यो वचन होइन, तर परमेश्वरको प्रेजेन्स यस्तो उपस्थितिलाई म थाहा गरिराखेको छु। यो बोल्दै गर्दाखेरि तपाईँ नि मेरो जीवनभित्र जुन timing of health, timing of grace थियो नि तपाईँ नि मेरो जीवनभित्र, जो चाहिँ आजको दिनमा लस्ट गरेको छौँ नि, त्यो समयलाई चाहिँ नि फेरि पनि तपाईँले मैले नि प्राप्त गर्न लागिराखेको छ। तपाईँ नि मेरो जीवनमा चाहिँ टाइम रिडिम हुन लागिराखेको छ। म अब यसो कसरी एक्सप्लेन गर्न सक्छु भन्दाखेरि नि, सोच्दैन जम्मै पायो भन्ने तपाईँलाई विचारधारा नहोला, होइन? कतिजनालाई त्यस्तो हुन्छ नि, होइन, मैले किन प्रभुलाई ढिलो पाएँ, के समयमा पाएको भने भन्ने कुराको विचारधारा तपाईँहरूलाई। यदि तपाईँले भन्दै हुनुहुन्छ, प्रभुलाई मैले सही समयमा पाएको भए त नि ल्याउनु पाउँदैन भन्ने कुराको विचारधारा तपाईँलाई होला। तपाईँले आफै त एउटा क्लिन एजको, क्लिन समयको एजको, जहाँ चाहिँ तपाईँले करप्सन बुझ्नु भएन, त्यहाँनिर नि स्वार्थपन थिएन। तपाईँ नि मेरो जीवनभित्र नि डिफाइल भएको, अशुद्ध भएको हाम्रो जीवनको लस्टफुल चाहनाहरूको प्र्याक्टिसेसहरू थिएन नि। त्यो दिनलाई एकछिन सम्झना गर्नुहोस् न, जहाँ चाहिँ तपाईँ इनोसेन्ट हुनुहुन्थ्यो, इनोसेन्ट हुनुहुन्थ्यो। तर तपाईँ जति जति उमेर बढ्दै गयो, जति टाइमलाई नि आज सबै नष्ट गरेको कतिजनाले जीवन गरेको परमेश्वरले आजको दिनमा के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, परमेश्वरको फेभरको समयभित्र परमेश्वरले ल्याउँदै हुनुहुन्छ। मैले कस्तो देखिराखेको छु नि, यो बोल्दै गर्दाखेरि नि, केही कुराले नि तपाईँले मलाई कन्सिल्ड गर्दै गरेको, केही कुरोभित्र चाहिँ नि लुकाउँदै गरेको, केही कुरोभित्र कन्सिल्ड गर्दै गरेको, केही कुरोभित्र नि तपाईँलाई सुरक्षित, सुरक्षित, केही कुरोले नि तपाईँलाई भ्वाप्पै ढाक्दै गरेको मैले नि देखिराखेको छु। परमेश्वरले नि त्यो ग्रेसको र फेभरको, परमेश्वरको कन्सिल्ड, परमेश्वरको छायाभित्र, उहाँको छायाभित्रको कन्सिल्ड, उहाँले तपाईँले मलाई लुकाउँदै हुनुहुन्छ। त्यो लुकाउँदै गर्दा नि परमेश्वरले तपाईँको हेल्थलाई रेस्टोर गर्दै हुनुहुन्छ। सो मलाई थाहा छैन, मैले यो कुरा बोलिराखेको छु। म यी दिनहरूमा नि डिभाइन हेल्थको कुरा गरिराखेको छु। होइन, ज्वरो आउनु नराम्रो कुरो होइन, त्यो भाइरल फिभरहरू आउन नराम्रो कुरो होइन। मैले लास्ट टाइम पनि भनिराखेको थिएँ, त्यो समयमा पावलले किन दाखरस अलिअलि पिउने गर भन्यो भन्दै गर्दाखेरि चाहिँ नि, त्यो समयभित्रको पानी चाहिँ नि यति साह्रो त्यो अशुद्ध थियो, मैला थियो पानी। त्यो पानीहरूभित्र थुप्रो भाइरसहरू थियो अनि प्यारासाइटहरू थियो। अनि त्यो प्यारासाइटले चाहिँ जब त्यो मान्छेले खान्थ्यो, त्यो भाइरस भएको, त्यो प्यारासाइट भएको, त्यो कीटाणुहरू भएको पानी जब पिउँथ्यो, तब त्यो पानीले उनीहरूको यो सबै पाचन क्रियालाई, उनीहरूको त्यो गट हेल्थलाई अथवा डाइजेस्टिभ सिस्टमलाई नै बिगारिदिन्थ्यो। अनि त्यति बेला पावललाई परमेश्वरले यस्तो रेभलेसन पनि दिनुभयो। अनि पावल बुद्धिमानी पनि मान्छे थियो, ऊ हाइली एडुकेटेड पर्सन पनि थियो। अनि त्यो समयमा चाहिँ केले उयस हुन्छ भन्दाखेरि चाहिँ त्यो फर्मेन्टेड गरेको केही कुरो होइन, त्यो एल्कोहलिक, त्यो एल्कोहलभित्र चाहिँ, एल्कोहल चाहिँ दाखरसले, त्यो दाखरस चाहिँ फर्मेन्टेड हुन्थ्यो। अनि त्यो भित्र चाहिँ के हुन्थ्यो भन्दाखेरि नि, प्रोबायोटिक, त्यो भित्र चाहिँ त्यो गुड ब्याक्टेरियाहरू फर्म भएको हुन्थ्यो। अनि ब्याक्टेरिया जब प्यारासाइटहरू मार्थ्यो। यसैले गर्दाखेरि चाहिँ पावलले के भन्यो भन्दाखेरि के हुन्छ, निको हुन्छ। तर पावलले कहिले पनि भनेन थियो, एक बोतल खाऊ, दुई बोतल खाऊ चाहिँ भनेन थियो। पनि याद गर्नुहोस्, एक बोतल खाऊ, दुई बोतल खाऊ। त्यसको लागि प्रोबायोटिक खानाहरू कति फेमस छ अहिले। हामीलाई हामी सानो सानो हुँदाखेरि भन्दाखेरि जब घरको ठुलो ठालाहरूले हामीले के गर्थ्यो भन्दाखेरि गुन्द्रुक उमालिकन दिन्थ्यो। त्यो चाहिँ प्रोबायोटिक थियो, गुन्द्रुक प्रोबायोटिक हो। अनि त्यो गुन्द्रुक खाँदै गर्दाखेरि चाहिँ के हुन्छ, त्यो डल्लै सिस्टम डल्लै सफाइ हुन्छ। त्यो सिस्टम थियो। परमेश्वरले पावललाई यस्तो यस्तो रेभलेसन त्यहाँनिर दिनुभएको थियो। दोस्रो कोरिन्थी 3:16 पदमा परमेश्वरले उहाँको जीवनलाई दिनुभएको रेभलेसन चाहिँ त्यहाँनिर के लेख्नु भन्दा चाहिँ, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो? अनि त्यो मन्दिरभित्र चाहिँ परमेश्वरको आत्मा बास गर्छ। अनि जसले त्यो मन्दिरलाई नाश गर्छ, परमेश्वरले नाश गर्नुहुन्छ भन्नुभयो। हेर्नुहोस् है, त्यो पावललाई दिँदै गरेको रेभलेसनभित्र दुईटा साइडलाई हामी देख्न सक्छौँ। एउटा स्पिरिचुअल साइडलाई देख्न सक्छौँ, एउटा फिजिकल हेल्थलाई, शारीरिक स्वास्थ्यको साइडलाई हामी हेर्न सक्छौँ। शारीरिक स्वास्थ्यको साइड चाहिँ कस्तो थियो भन्दा, हेर्नुहोस्, आत्मिक साइड हामीलाई पुरै एक्सप्लेनेसन हामीलाई थाहा छ। यो भन्दै गर्दा थुप्रो सायद हुनसक्छ, तपाईँ यहाँ बस्दै गर्दा पवित्र आत्माले स्पिरिचुअल साइडको रेभलेसनलाई खोल्दै हुनुहुन्छ। म किन यो कुरो भन्दैछु भन्दाखेरि नि, तपाईँ नि प्रकाशसँग जब जोडिनु थाल्नुहुन्छ, जब एउटा प्रिचरले प्रकाशको कुरा बोल्नु थाल्छ, त्यति बेला तपाईँले त्यसलाई बिलिभ गर्नुहुन्छ अनि त्यो प्रकाशसँग तपाईँ जोडिनुहुन्छ। तपाईँको आत्माले जब रियाक्ट गर्नु थाल्छ नि, त्यति बेला नै तपाईँको जीवनभित्र परमेश्वरले एउटा डोर अफ रेभलेसनलाई मात्र खोल्नुहुन्न, परमेश्वरले एउटा प्रकाशको ढोकालाई मात्र खोल्नुहुन्न, तर परमेश्वरले तपाईँको जीवनमा उहाँले सातवटा परमेश्वरले प्रकाशको ढोकालाई खोल्नु थाल्नुहुन्छ। One after one pile, one after one pile परमेश्वरले खोल्नु थाल्नुहुन्छ। इभन तपाईँको जीवनभित्र नि, तपाईँले मेरो जीवनभित्र नबुझेको वचनको त्यो भयो, त्यो चाहिँ नबुझेको अवस्था चाहिँ सिल्ड भएको अवस्था हो। त्यो अवस्थामा पनि परमेश्वरले रेभलेसनले ब्याक गहिरो बताइराखेको छु। यसरी नै अलवेज म तपाईँलाई भन्छु, तयारी भइकन आउनुहोस्। यो चाहिँ नि एउटा रिलिजियस होइन, किन किङडम अफ गड, परमेश्वरको राज को बिचमा साइन्स, वन्डर्स, मिरेकल छ। त्यो मसौदा मात्र होइन, सल्लाह चाहिन्छ। त्यो सल्लाह त पवित्र आत्माले दिन्छ। अनि त्यसको राख्नु हुन्न, त्यसको डाइमेन्सन छ। परमेश्वर बोल्नु भएको कुरा चाहिँ नि त्यो वास्तविकतामा हुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ म यो बोल्दाखेरि नि तपाईँ मैले हिलिङ बोल्छु नि, त्यो चाहिँ नि शब्दमा होइन। हाल्छ। आमेन, हालेलुया। तपाईँको ब्रेन सेल्सहरू निको हुन्छ। तपाईँको हरेक अर्गन्सहरू भित्र नि सबै दुष्टले फ्लूबाट आएको हरेक। आमेन, हालेलुया। तपाईँलाई थाहा छ कि जब क्यान्सर हुन्छ नि, क्यान्सरमा थेरापी चाहिँ जब दिन्छ नि, त्यति बेला चाहिँ त्यो थेरापी लाइट हालिदिन्छ। अनि त्यो लाइट, हेर्नुहोस्, लाइट चाहिँ के थियो? लाइट वाज उहाँ हिजो आज हुनुहुन्छ। यूहन्नाको किताब तपाईँले 1 अध्यायको 5 पदलाई तपाईँले कसैले पाउनुभयो भने 4 दिन सक्नुहुन्छ मलाई। यूहन्नाको किताब 1 अध्यायको 4 अनि 5 पढिदिनुहोस्। हेर्नुहोस्, यूहन्नाको किताब 1 अध्यायको 4 अनि 5, Book of John chapter 1 verse 4। उहाँमा जीवन थियो, होइन सही?
र त्यो जीवन मानिसहरूको ज्योति थियो।
र त्यो जीवन मानिसहरूको के? वाउ, हालेलुया। त्यो ज्योति चाहिँ अन्धकारमा छ। अन्धकार त्यो माथि, ज्योतिमाथि लाइट चाहिँ जब आउँथ्यो, त्यो चाहिँ आर्टिफिसियली जब डक्टरहरूमा त्यो ज्ञान आयो नि, त्यो प्रक्रियालाई अपनायो। त्यो प्रक्रिया दिनुपर्ने कुराहरू लाइटले, अनि त्यस भाइरसलाई या अथवा शरीरको जुनै पनि भागमा भएको हरेक भाइरसलाई मार्नको लागि होस्, हरेक छ। त्यो जीवन चाहिँ कहाँ थियो अरे? ज्योति थियो। अनि त्यो चाहिँ अन्धकारमाथि चम्कन्छ, अनि अन्धकारले कहिले पनि जितेको छैन। Wow, wow. अब यो कन्सेप्टलाई बुझ्नुको लागि भने नि, ओल्ड प्याटर्न कन्सेप्टलाई बुझ्नुहोस् है। परमेश्वरले पुरानो नियममा दिनुभएको आज्ञाको प्याटर्नलाई बुझ्न आवश्यक छ। ड्युटेरोनोमी व्यवस्थाको किताबमा तपाईँले 6 अध्याय, च्याप्टर 6 को 5, 6, 7 पढ्दै जानुभयो भने त्यहाँनिर के भनेको छ भने, तेरो परमेश्वरलाई तैँले सारा हृदयले, सारा आत्माले प्रेम गर्नु। अनि त्यहाँदेखिको मुनि मुनि जाँदै गर्दाखेरि के भनेको छ भने, परमेश्वरको वचनलाई चाहिँ तैँले हृदयभित्र यस्तो गाडेर राख्नु। कहाँ राख्नु अरे? कहाँ राख्नु अरे भन्नुहोस् त? हृदयभित्र। उनीहरूको प्र्याक्टिसेस के थियो भन्दाखेरि उनीहरूको प्र्याक्टिसेस त्यो समयभित्र हृदयमा मात्र राख्नु होइन, तर तिमीहरूले चौकसमा पनि झुन्डाएर राख्नु भनेको थियो। अनि चौकसतिर झुन्डाउने एउटा के भन्छ, कन्टेनर, एउटा भाँडा के थियो भने त्यसलाई चाहिँ मेजुजा भनेर भन्छ। एउटा त्यो मेजुजा भन्ने एउटा भाँडा हुन्थ्यो। अनि त्यो मेजुजामा चाहिँ परमेश्वरको वचन लेखेर यसो त्यो भित्र हालिकन ढोकामा यसरी राख्नु पर्थ्यो। शारदा बोजूले देखेको होला मेजुजा, होइन? देख्नुभएको उता इजरायलमा यसो यस्तो पोस्टमा झुन्डाइराखेको हुन्छ नि, होइन? अहिले त अलिकति मोडर्नाइज गरेको रहेछ। यसो राखेर यसो हुक बनाएको हुँदो रहेछ, त्यो भित्र कन्टेनर हुन्छ, त्यो भित्र चाहिँ पेपर हुन्छ, अनि त्यो पेपरमा चाहिँ परमेश्वरको वचन लेखिकन झुन्डाएको हुन्छ। अब हेर्नुहोस्, यो अहिले यूहन्नाको किताबको कन्सेप्टलाई हेर्नुहोस् है। It's not only word. अनि बाइबल चाहिँ तपाईँ अनि मेरो जीवनभित्र नि बाइबल सिम्पल इसाईहरूको धर्मग्रन्थ मात्र होइन। It is the spirit. Timothy spirit, रुआह। अब यहाँनिर हेर्नुहोस्, यो बुझ्नुहोस्, परमेश्वरको वचन चाहिँ सिम्पल धर्म, साह्रो गाह्रो पाह्रो पर्दाखेरि बाइबल निकालेर हेरौँ न भन्ने कुरा मात्र होइन, तर्साउँदाखेरि सिरानी मुनि चेप्ने ग्रन्थ मात्र होइन, पाउँ भन्ने कुरा होइन। तपाईँले हरेक सल्लाह पनि पाउनुहुन्छ, साइन्टिफिक कुरो पनि पाउनुहुन्छ। मैले अस्ति भनिराखेको थिएँ, बाइबलभित्र तपाईँले मोरल लाइफ कसरी जिउनुपर्छ, हाइजेनिक लाइफ तपाईँले मैले कसरी जिउनुपर्छ, हरेक रोग कष्टभित्र तपाईँले म कसरी बस्नुपर्छ भन्ने हरेक कुरो बाइबलमा छ। प्रोफेटिक अहिलेको दिनमा जुन झगडाहरू भयो, 1 ल्याक्स भन्दा अनि त्यो प्रकारको त्यो प्रोफेटिक कुरो मात्र थिएन। हामीले बाइबल हेऱ्यौँ, तर आज म तपाईँलाई भनिदिउँ, बाइबल एउटा रुआह हो, आत्मा हो। अघि भने आत्माभित्र चाहिँ नि किताब तपाईँले नि 63 पद कसैले पढिदिनुहोस्, 63, 6को 63, 63। जीवन दिनुहुने को हुनुहुन्छ? हुनुहुन्छ। वाह, हालेलुया। त्यो दिनुहुने को हुनुहुन्छ? तपाईँले यसो सोच्नुहोस् त, हामीले अक्सिजन फेरिराखेको छौँ, होइन? यो श्वास फेरिराखेको छौँ। यो श्वास चाहिँ एकैछिन चोक होस् त, कोही पनि बाँच्दैन। तर नि त्यो एयर्सभित्र चाहिँ नि परमेश्वरको आत्मा छ, अनि त्यो आत्माले चाहिँ लाइफ दिन्छ। आमेन। अनि हेर्नुहोस् त, त्यहाँ पढ्नुहोस् त, के भनेको छ अझै अर्को भागमा?
शरीरबाट जन्मेको, शरीरबाट केही फाइदा हुँदैन।
शरीरबाट केही फाइदा हुँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु,
जुन वचन मैले तिमीहरूसँग बोलेको छु,
त्यो आत्मा र जीवन हुन्।
त्यो आत्मा र जीवन हुन्। आमेन, हालेलुया। हेर्नुहोस्, त्यो लाइफ। यसैले नि अहिले म जुन कुरो बोलिराखेको छु नि, त्यो चाहिँ सिम्पल कुरा थिएन। त्यो मेजुजामा झुन्डाउनु बाहिर प्र्याक्टिसेस थियो, एउटा बाहिर प्र्याक्टिसेस थियो, बाहिरको गर्नुपर्ने एउटा कुरा थियो, प्रक्रिया थियो भने नि, त्यो चाहिँ कसरी येशू ख्रीष्टमा फुलफिल भयो भन्दाखेरि नि, अब हेर्नुहोस्, त्यो पेपिरस, त्यो भित्र चाहिँ एउटा पेपर एउटा पाना, एउटा पेपरलाई लिइकन त्यो वचनलाई कोरिएको हुन्छ। तर त्यो वचन कसरी कोरेको हुन्थ्यो भन्दा प्राचीन समयभित्र पर्थ्यो, स्क्रोल पर्थ्यो। अब पछि यसो स्क्रोल भने पाना, छालो पाना हुनु पर्छ। पवित्र मेमनाको, पवित्र त्यो छाला हुनु पर्थ्यो। पवित्र मेमनाको छाला हुनु पर्थ्यो। त्यस मेमनाको छालासँग त्यसको क्लिन ब्लडले यूहन्ना 1को 9, 9 या 29 तपाईँले पढिदिनुहोस् त। त्यहाँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई के भनेको छ? मैले भुल परेन भने 9 आइतबार 29 हुनुपर्ने।
हरेक मानिसलाई ज्ञान गराउन।
ओके, 29, 29। बप्तिस्मा दिने यूहन्नाले नि येशू ख्रीष्टलाई कसरी आइडेन्टिफाई गरेका छन्? 29।
भोलिपल्ट
भोलिपल्ट उनले येशूलाई आफूतिर आउँदै गरेका देखेर
येशूलाई आफूतिर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको को अरे? थुमा। आमेन, हालेलुया। हेर्नुहोस् त, त्यो वर्ड चाहिँ सिम्पल थिएन। म आज यो बोलिराखेको छु नि, यो बोल्दै गर्दा नि आज हामीले यो डिभाइन परमेश्वरको काम गर्ने प्रक्रियालाई चाहिँ तपाईँले मैले नि बुझ्यौँ भने त नि तपाईँ नि म मेरो जीवन डिभाइन हेल्थ आउँछ। आमेन, हालेलुया। मलाई थाहा छैन, मलाई पागल भन्नुहोस् कि जेसुकै भन्नुहोस्, तपाईँ नि म चाहिँ नि डिभाइन हेल्थमा बढ्दै जाँदाखेरि नि विश्वासको त्यो आयुमा यदि हामी यसो कल्पना गर्दै हुन्छ होला, त्योभन्दा अगाडिको मान्छेलाई भनेको यो आजभन्दा नि म 2000 इयर्स अगाडि भनेको कुरा र त्यसो भए यसो क्यालकुलेसन हुँदैछ हामीलाई, 2000 वर्ष अगाडिको मान्छे सबै मरेको छ। मरेको छैन। एक दिन चाहिँ इभिनिङ टुर यसो वक गर्दै गर्दाखेरि नि यस्तो सिम्पल सधैँ जाने भयो जस्तो मानिलिनुहोस् तपाईँ सधैँ मात्र होइन, फिजिकल्ली पनि त्यो पब्लिक टोयलेट दार्जिलिङको ठुलो त्यो फिजिकल वर्ल्डमा पनि त्यो माहौल चाहिँ डिफ्रेन्ट भएको हुन्छ। उहाँको जीवनमा चाहिँ तपाईँले मऱ्यो भनेर म लेख्न सक्छु? हजुर, सक्दिनँ नि। तर धेरै वर्ष अगाडि एउटा मैले आर्टिकल्स पढेको थिएँ, आइभन भन्ने होला, या इङ्ग्लिसमा हामीले टेक्स्ट बुकमा पढ्नु पर्थ्यो। त्यति बेला त्यो व्यक्ति चाहिँ रेलको यात्रा गरिराखेको हुन्छ इङ्ल्यान्डमा, अनि ऊ चाहिँ धनी मान्छे हुन्छ। अनि एउटा पेपर ल्याउने एउटा स्टेसनमा उभिँदाखेरि, मैले भुल गरेन भने यसो तपाईँलाई यो स्टोरी छ भने मलाई यसो रिमाइन्डर दिनुहोस् ल। हो, सुनेको छ यो कथा? आइभन भन्ने होला, मैले भुल गरेन भने। अनि त्यो स्टोरीमा चाहिँ के छ भने त्यो मान्छे आफ्नै एउटा स्टेसनमा आइपुग्दा पेपर बेच्ने सानो केटा आजको ताजा खबर भनिदिएको जस्तो फ्रेस न्युज पेपर उसको हातमा थमाइदिन्छ। पेपर ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि ट्रेनको यात्रा गर्दै गर्दा चाहिँ आइभन त्यो चाहिँ अब यो देशको सबैभन्दा धनवान व्यक्तिको चाहिँ मृत्यु भयो भनेर उसकै आएको छ। हेर्नुहोस्, उसको खबर छ, तर त्यो पेपर चाहिँ त्यो डेको थिएन, तर भोलिपल्टको डेको थियो।
किन पेपर चाहिँ आज घटना भएको कुरा मात्र हुन्छ नि त, होइन? त्यो थियो। त्यो घटना यहाँनिर लेखेको रहेछ। अनि त्यो मान्छे त्यो पेपर पढेर एकदमै छक्कै पर्छ। अनि अबै यो चाहिँ कसरी हुनसक्छ, यो चाहिँ मेरो हेलुसिनेसन होला भन्छ उसले। यो चाहिँ हेलुसिनेसन भनेको बुझ्नुभयो नि है, त्यो चाहिँ एक प्रकारको हेलुसिनेसन भनेको चाहिँ तन्द्रा, निन्द्रा, त्यो एक प्रकारको कोमाको एउटा स्टेज हो। कोमाको एउटा यस्तो एउटा सर्टेन स्टेज हो जहाँ चाहिँ हेलुसिनेसन भन्छ। उसलाई चाहिँ त्यो कस्तो लाग्छ भन्दाखेरि, त्यस्तै कस्तो भन्दाखेरि धेरैचोटि त्यो एल्कोहोलिक पर्सनहरू जान्छ नि, कहाँ छ भन्दाखेरि ऊ म त कहाँ छु बोलिराखेको हुन्छ होइन, ज्यादा एल्कोहल भएको मान्छे पनि त्यो चाहिँ हेलुसिनेसनमा गएको। त्यो चाहिँ कसो भन्छ, मेडिकल साइन्सले चाहिँ पोटासियम लेभल जब कम्ती हुँदै जान्छ, मान्छे चाहिँ उल्टा पुल्टा बोल्न थाल्छ अनि हेलुसिनेसन भन्छ। उसलाई त्यस्तै लाग्छ, त्यो ऊ हस्पिटलमै छ भने पनि ऊ कहाँनिर रेस्टुरेन्टमा भएको जस्तो मान्छेहरूलाई हेलुसिनेसन त्यो चाहिँ त्यो विड्रलले मात्र हुँदैन, मान्छे कमजोर पोटासियम लेभल बडीमा घट्दै जाँदा पनि हेलुसिनेसन हुन्छ, एक प्रकारको उल्टा पुल्टा बोल्ने हुन्छ। हेलुसिनेसन थिएन। थाल्छ, तर त्यो ट्रेन हिँडिहाल्छ। तर साँच्चै नै त्यो ट्रेन जाँदा जाँदा उसको त्यसरी नै मृत्यु हुन्छ अनि भोलि खबर आउँछ। तर पेपर चाहिँ अगाडि नै आयो। मेसेजमा फर्केर आउँदैछु, रिटन कुरा। त्यो लेख्नुपर्ने त्यो एनिमल्सको छाला हुन्थ्यो। अनि त्यो एनिमल चाहिँ कस्तो हुनुपर्थ्यो अरे? पवित्र हुनुपर्थ्यो, कोसेर हुनुपर्थ्यो। कोसेर भनेको चाहिँ पवित्र। अनि त्यो पवित्र चाहिँ येशू ख्रीष्टलाई दर्शाएको छ। येशू ख्रीष्टको बारेमा तपाईँले मैले अध्ययन गरेँ भने येशू ख्रीष्ट चाहिँ त्यो पाटो थियो, बप्तिस्मा दिने यूहन्नाले के गर्यो भने भोलिपल्ट येशूलाई आउँदै गरेको देखेर के भन्यो अरे, के भनेर विटनेस गरिराखेको छ हेर्नुहोस्। त्यो विटनेस आज त्यो दिन जब नि बप्तिस्मा दिने यूहन्नाले त्यो कुरा बोल्दैछ नि, त्यति बेलासम्म नि बप्तिस्मा दिने यूहन्ना र येशूको चाहिँ वास्तवमा भेट भएको थिएन है। तपाईँले मैले चाहिँ सिम्पल बाइबल पढ्छौँ, कसरी भेटै भएको छैन, कसरी चिन्छौँ? हजुर, कहिले नभेट भएको मान्छेलाई तपाईँले चिन्नुहुन्छ, उसको परिचय दिनु सक्नुहुन्छ? हजुर, सक्नुहुन्छ? सक्दैन, सक्दैनौँ नि त। अलिकति आँखा कमजोर छ भने त टाढोबाट चिन्ने मान्छे आउनेलाई त हामीले राम्रो आइडेन्टिफाई गर्नु सक्दैनौँ। तर कहिले भेटेकै छैन, तर यस्तो कन्फिडेन्सले के भन्दैछ, भोलिपल्ट येशूलाई आउँदै गरेको देखेर बप्तिस्मा दिने यूहन्नाले विटनेस गर्दैछ। परमेश्वरको वचन चाहिँ नि हरेक कुराहरू चाहिँ नि मलाई चाहिँ नि त्यो गर्ने अनि यसो पोस्ट गरिदिनु, कतिजना त पोस्ट गर्नु नो, आज त म तपाईँलाई भनिदिउँ, पोस्ट गर्नुको लागि तपाईँले वचन नपढ्नुहोस्। आज बाइबल छ हो किन भन्नुहोस् त? के आशा गर्छौँ, तर नि we must परमेश्वर अनि म गर्दाखेरि चाहिँ नि तपाईँले म लिन्छौँ। आमेन, हालेलुया। जब कन्सेप्ट हुनु थाल्छ नि, येशू ख्रीष्टलाई त्यो महिमा हुनुभयो। अनि येशू ख्रीष्टले चाहिँ त्यो रगत बगाउनु भयो। अनि त्यो चाहिँ तपाईँले म भित्र चाहिँ त्यो रूपमा कुनै बिमारीमा लाइटभित्र बस्न सक्दैन। आदमलाई परमेश्वरले जब सृष्टि गर्नुभयो नि, उहाँको ग्लोरीमा, उहाँको इमेजमा बनाउनु भयो। मैले अघि सुरुमा भने तपाईँलाई, तपाईँले म भित्र छ परमेश्वर भित्र तपाईँले मलाई युनिक रूपमा उहाँको उद्देश्यमा ल्याउनु भएको छ। परमेश्वरको उद्देश्यले भरेको छ। अब उद्देश्य चाहिँ थुप्रो छ, त्यो मेरो चर्चा होइन आज। मैले वास्तवमा अर्को वचन ल्याएको, तर पवित्र आत्माको मुभलाई चाहिँ म यो कुरालाई बोलिराखेको छु। किनभने परमेश्वरले आजको दिनमा नि मलाई थाहा छैन, यो कोठाभित्र तपाईँको जीवनमा डिभाइन इन्काउन्टर दिन लागिराख्नु भएको छ।
लाइफ एउटा ड्रास्टिक चेन्जेसलाई ठुलो। नडराउनुहोस् तपाईँहरू, नडराउनुहोस्। उमेर जाँदैछ भनेर नि नडराउनुहोस्। सबै कुरा छ। वाउ, वाउ, परमेश्वरले नि त्यो कुरालाई ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ नि परमेश्वरले डिभाइन यो कुरा बोल्दै हुनुहुन्छ। म हेर्नुहोस्, म विटनेस गर्छु यो कुराको। मेरो लाइफमा नि 2017मा नि उम्लेको पानी चाहिँ यहाँ बग्यो, यहाँ यो मेरो लेफ्ट थाइमा झऱ्यो। अनि त्यसले अनि पानी उमाल्दै गर्दाखेरि नि अनि त्यो चाहिँ मैले के गर्दाखेरि त्यसलाई सार्नु, पानी सार्नुपर्छ भन्दाखेरि हतार थियो एउटा ठाउँमा सेवा जानुको लागि, डल्लै घोटेर यहाँ आयो। मैले त्यति बेला नै मैले सोचिहालेँ, अब हेर्नु ठिक हुँदैन भन्नुहोस् त, एक सेकेन्डभित्र पहिरो गएको देख्नु भएको छ तपाईँले? पहिरो आँखाले देख्नु भएको छ पहिरो गएको? पहिरो गएको सोच्नु त, घर बार छोरा छोरी सबै सोची पठाउनुहुन्छ कि हुँदैन भन्नुहोस् त? एक सेकेन्डभित्र। सबै कुरो सोची जानु होइन, त्यो पनि हिँडेर जानु पर्थ्यो, स्ट्राइकको टाइममा थियो। फुल्लिन्छ, अब त्यो छाला रिकभर गर्नुको लागि 3 हप्ता लाग्छ होइन, चाहिँ बाई नेचर 21 दिन लाग्छ। त्यो पनि मैले हेल्दी डाइट खाएँ भने। अनि मैले सबै कुरो सोचेँ, राखेँ, येशू ख्रीष्टको बट बोलिराखेको छ। अनि मैले प्रार्थना गरेँ, कस्तो भन्दाखेरि नि रात एकछिन कस्तो प्रार्थना गरेँ, कस्तो लाग्यो भने त्यो यस्तै खालके त्यो जुन एक प्रकार कतिवटा काठमा रङ लाउँछ, अनि माइल्ड त्यो वार्मनेस थियो यसो छाम्दाखेरि, किन फिभर हुन्छ वरिपरि। तर नि फोका पनि उठेन, अलिकति फोका पनि। अनि त्यति बेला नि नजान्ने भएर चाहिँ स्वाट्ट तान्दाखेरि चाहिँ नि कुनै कति किलोको स्वाइँ उडेर आएर नि त्यो यत्रो लामो 4 इन्चीको काठी चाहिँ यसरी काटिदिएर गएको यहाँबाट। बल्लै लड्यो, बेहोस हुने अवस्थामा थियो केटा। खुन यस्तै खुन निक्ल्यो। अनि मैले ठ्याक्क उसको त्यहाँ निधारमा समातिकन प्रार्थना गरेँ अनि रेस्ट गर्नु पठाएँ।
भोलि बिहान त उठेर त नि काम गर्न आयो, स्वेलिङ पनि छैन रहेछ। त्यो घोचेको सानो दाग, त्यो चाहिँ कहिलेदेखि हिल भएको दाग हुन्छ नि, त्यस्तो दाग मात्रै रहेछ। हिलिङ, त्यो चाहिँ डिभाइन हेल्थ हो। त्यो चाहिँ परमेश्वरले त्यो हेल्थलाई ल्याउँदै हुनुहुन्छ। वाउ, हालेलुया। किनभने परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचन not only simple word, तर नि तपाईँ नि म भित्र चाहिँ त्यहाँनिर ज्योति छ, त्यहाँभित्र के छ? लाइफ छ। Wow, hallelujah. Concealed गर्नुहुन्छ अबको दिनहरूमा। कन्सिल्ड गर्नु भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि नि, तपाईँ नि म त नि ख्रीष्टको क्यारेक्टर्सभित्र नि परमेश्वरले तपाईँ नि मलाई ल्याउँदै हुनुहुन्छ। ख्रीष्टको उहाँमा भएको सार्वभौम अधिकार र उहाँको चाहिँ नि मण्डलीभित्र चाहिँ नि परमेश्वरले दिनुभएको डिभाइन उत्तराधिकार भनेको चाहिँ नि तपाईँले मैले जे कुरो कमाएकै छैनौँ, त्यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा आउनु हो। आमेन। मैले अघि भनिरहेको थिएँ, परमेश्वरको फेभर चाहिँ नि ग्रेसको, अनुग्रहको फेभर आउँदैछ। अनुग्रहले चाहिँ कहिले पनि तपाईँले मलाई सिन गर्नु लाउँदैन वास्तवमा, तर अनुग्रहले चाहिँ जहिले पनि तपाईँले मलाई सिनफुल नेचरमाथि चाहिँ तपाईँले मलाई विजयी हुनु अनुग्रह गर्छ, बल दिन्छ। विजयी हुनुको लागि नि तपाईँले मलाई नि एक्स्ट्रा एनर्जी दिन्छ। वाउ, हालेलुया। तपाईँलाई थाहा छ कि छैन, एक्स्ट्रा एनर्जीको कन्सेप्ट थाहा छ कि छैन? तर म तपाईँलाई भनिदिउँ, तपाईँको त्यो मोबाइल फोनमा नि, जब मोबाइल फोन नि ब्याट्री लो हुँदै जान्छ नि, ड्रेन हुँदै जान्छ नि, त्यति बेला एउटा मेसेज आउँछ। अनि त्यो मेसेज चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँले सेभर भन्ने आउँछ। हो कि भन्नुहोस् त? तपाईँले सेभिङ मोडमा एक्स्ट्रा त्यसले दिन्छ, अनि त्यसले तपाईँलाई, तपाईँको फोनलाई कति समय भएको कुरो है। तर एक्स्ट्रा एनर्जी भनेको चाहिँ त्यो होइन। एक्स्ट्रा एनर्जी चाहिँ कस्तो भन्दाखेरि नि, मोबाइल अफ भयो, तर कहाँबाट कहाँबाट अन भयो। ब्याट्री चाहिँ ड्रेन छ, तर कहाँबाट कहाँबाट चाहिँ चलिराखेको छ। तपाईँले कनेक्ट पनि गर्नुभएको छैन। त्यो चाहिँ तपाईँले आफ्नो डिभाइन, तपाईँले फिजिकल एफर्ट लाउनु भएको छैन, बुद्धि पनि लाउनु भएको छैन, तपाईँले शारीरिक फिजिकल एफर्ट केही लाउनु भएको छैन, तर अचम्म प्रकारले त्यो चलिराखेको छ। त्यो चाहिँ एक्स्ट्रा एनर्जी हो। वाउ, हालेलुया। यसैले नि तपाईँले सोच्दै गर्दा पनि नि परमेश्वरले चाहिँ बियोन्ड इमेजिनेसन हाम्रो जीवनमा काम गर्नुहुन्छ। 10को 5 पद तपाईँले कसरी पढिदिनुहोस्। प्रेजेन्ट हुँदै जाँदै उहाँ पनि नि डिभाइन शरीरको अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालनमा गर्नमा हरेक आज्ञा पालनलाई बहस गर्ने कुराहरू चाहिँ हामी कन्ट्रोल गर्नु सक्छौँ भने त्यसले अर्को अर्थलाई के बुझ्छ भन्दाखेरि नि, परमेश्वरको पाउने कुराहरू चाहिँ नि अनकन्ट्रोल छ। भनेपछि किनकि उहाँको कन्ट्रोल, उहाँले चाहिँ बसमा पार्दैछ नि त विचारले।
भनेपछि उहाँको विचार चाहिँ कस्तो छ भन्दाखेरि नि अथाह छ, बियोन्ड इमेजिनेसन, कल्पना नै गर्नु नसक्ने इमेजिनेसनले अथवा डिभाइन एउटा हुनै नसक्ने कुरा। इमेजिनेसन त इमेजिनेसन मात्र हो नि त, होइन? हो कि भन्नुहोस् त? कोही बेला तपाईँले भन्नुभएको होला नि, "कास म रानी भएको भए" भन्नुभएको होला नि, होइन? पक्का वर्षाले भनेको रहेछ, सन्के हाँस्दैछ हो। मैले भनेको, मैले कास म राजा भए, दार्जिलिङको राजा भए। अनि हिजो मैले त्यो इजिप्टको म्याच, फुटबल वर्ल्ड कप हेर्दै थिएँ, अनि मो सालाह भन्ने त्यहाँ इजिप्टको दामी प्लेयर छ, उनीहरूको स्टार प्लेयर छ, मो सालाह भन्ने छ नाम। अनि मो सालाह इजिप्सियन किङ भनेर लेखिराखेको थियो। अब ऊ इजिप्सियन किङ त कहाँ हो, जस्ट प्लेयर हो नि त, होइन? तर अब किङको दर्जा दिइराखेको थियो। अझ इजिप्सियन किङ फेरो भन्छ, अब फेरो भन्दा मात्र बुझ्नु भयो। कास म प्राइम मिनिस्टर भए, चिफ मिनिस्टर भए, कास म, होइन? सोचेन होला सुरेन्द्रले? कास म मिस्टर इन्डिया भए। त आउने क्या। मिस्टर इन्डियाले निकै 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 मोटिभेट, होइन? आमा, त्यो ब्रुस लीको नि त्यो कुन चाहिँ आउँदा गर्दाखेरि त्यो कङ्फु सु आउँदा नि आमामा सब ब्रुस ली हुनु खोज्ने क्या, पुरा ब्रुस ली। अस्ति भन्दै थिएँ यहाँनिर हाम्रो यहाँ अमिर दाजुको आमा, हाम्रो राधाको आमा बडी भन्थ्यो हामीले चाहिँ चिनेको यहाँ गाउँमा है। बडीले लुगा बेच्थ्यो अरे, आमामा एउटै कलरको है, एउटै डिजाइन चाहिँ त्यस्तै हुन्थ्यो अरे, तर एउटै अर्को अर्को कलर डिजाइन चाहिँ त्यस्तै हुन्थ्यो अरे, अनि सबै डालीको भने चिनिहाल्थ्यो भन्ने सुरेन्द्रजीले अलिअलि जोक्स पनि भन्दै थियो। आमामा तपाईँले गोलघरमा जानुहोस्, कङ्फु सु मात्रै पाउँथ्यो, जसकोमा पनि कङ्फु सु। हामी पनि स्कुलको त्यो नटी बोय छोडेपछि नि स्याटरडे सन्डे त कङ्फु सु नै लगाउने, त्यस्तो क्रेज थियो क्या। कास ब्रुस ली भएको भए भनेको नि खासमा, कास म राजा भएको भए। तपाईँलाई थाहा छ, हामी कल्पना कस्तो कस्तो गर्छौँ नि, कास म निको भए, कास मेरो यस्तो भए। यो चाहिँ नि तपाईँ नि मेरो इमेजिनेसन माथिको कुराहरू नि। परमेश्वर कुनै पनि कुरोले नि त्यो तपाईँको प्रेजेन्ट सिचुएसनलाई परमेश्वरको अथाह अथाह इमेजिन गर्नु नसक्ने उहाँको डिभाइन प्रेजेन्सले नै तपाईँको प्रेजेन्ट स्थितिलाई, वर्तमान परिस्थिति, त्यो चाहिँ रियल हो है, त्यसलाई नकार्ने कोसिस नगर्नुहोस्, होइन होला, होइन होला, ज्यादा स्पिरिचुअल नहुनुहोस्। हामी चाहिँ त्यो स्पिरिचुअल हुनु भनेको चाहिँ अर्कै बुझ्छौँ, रिलिजियस, माफ गर्नुहोस्, ज्यादा रिलिजियस नहुनुहोस्, स्पिरिचुअल हुनु आवश्यक छ। तर स्पिरिचुअलिटीले चाहिँ तपाईँले मलाई चाहिँ पनि राइट गाइडेन्स दिन्छ, रङ गाइडेन्स दिँदैन कहिले पनि। माइन्डसेटले चाहिँ तपाईँले मलाई रङ गाइडेन्स दिन्छ। यसैले बुझ्नु आवश्यक, डिस्टिङ्ग्विस गर्नुपर्छ, आवश्यक छ। किङडम अफ गड, परमेश्वरको राज्यभित्र चाहिँ हिलिङ छ भने चाल पाउँछ भन्दाखेरि त्यहाँ हुन्छ, थाल्छ, हुन थाल्छ। त्यति बेला एउटा हुन थाल्छ, न्यू सोल्सहरू विनिङ हुन थाल्छ, त्यसमा चाहिँ किङडम अफ गड हुन्छ भनेको छ। त्यसले गर्दा क्रिस्चियनिटी चाहिँ not religion, हेर्नुहोस् है, क्रिस्चियनिटी रिलिजियन होइन।
परमेश्वरको राइचियसनेसलाई चाहिँ धारण गर्नु सिकाउँछ। आमेन। वाउ, बुझ्दै हुनुहुन्छ? यसै कारण नि त्यो तपाईँको सिचुएसनलाई यो चाहिँ रियल हो, रियल हो। भोको हुनुहुन्छ, त्यो रियल हो। तपाईँलाई दुख्दैछ, it's real हो। तपाईँ मर्न लागिराखेको छ, it's real हो। तर त्यो माथि नै परमेश्वरले लाइफ दिन थाल्नुहुन्छ। त्यो माथि पनि परमेश्वरले कम्फर्ट दिन थाल्नुहुन्छ। वाउ, त्यो माथि नै परमेश्वरले नि उहाँको ट्रेजरबाट नि फुलफिल गर्न थाल्नुहुन्छ। त्यो माथि नै तपाईँको जीवनको हरेक मिचेको अवस्थाबाट नि परमेश्वरले तपाईँ मलाई नि अर्को डाइमेन्सनभित्र अथवा विजयको अर्को खुट्टा नि हाम्रो जीवनमा परमेश्वर तपाईँ म चाहिँ अवस्थादेखि राख्दै हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ नि मलाई पुलपिटमा राख्दै हुनुहुन्न है, तर परमेश्वरले तपाईँ नि मलाई चाहिँ अधिकारको ठाउँभित्र राख्नुहुन्छ। आमेन। पुलपिट is हाम्रो चाहिँ डेस्टिनी चाहिँ पुलपिट होइन, तर हाम्रो डेस्टिनी चाहिँ परमेश्वरको उत्तराधिकारको त्यो भागभित्र आउनु हो। आमेन, हालेलुया। जो कुरो चाहिँ हामीले गर्नै सकेको छैनौँ, त्यो कुराहरू चाहिँ नि हामीले प्राप्त गर्नु हो। उत्तराधिकार भनेको नि अघि हामीले हेर्दै थियौँ, अघि मिसकोले पर्जापट्टा देखाउँदै थियो, उसको यसो खिचेर राखेको छ, कति वर्ष बाद पायो भनिकन। अनि कति एकर रहेछ जमिन, होइन, 0.92 एकर रहेछ। मैले हिसाब गरिहालेँ, त्यसमा कति स्क्वायर फिट हुन्छ भन्दाखेरि 4007 स्क्वायर फिट हुँदो रहेछ। अनि मैले त्यो क्यालकुलेट गर्दै थिएँ, झन्डै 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 20 पोल 15 पोल जति कति हुँदो रहेछ। त्यसो उसको बाबाले गरेको। अनि उसले डकुमेन्टेसन पायो, उसले परिश्रमै नगरिकन अब त्यो हात उसको हातमा हुन्छ, उसको हातमा हुन्छ। तर यसो सोच्नुहोस्, उसको बाबुले त्यो प्राप्त गर्नुको लागि कति नौनारी गलायो होला, कति खुन पसिना गर्यो होला, होइन? आज मैले अस्ति के गरेँ, मेरो माथि आउनु भयो नि, माथि आँदै गरेर पनि अहिले हालैमा चाहिँ 40 दिनको 45वटा फ्रुट लागेको रहेछ। त्यो पनि ठुल्ठुलो लागेको छ, यति साह्रो टेस्टी छ। चाख्नु चाहिँ चाखेको छैन, तर मैले टेस्टी छ भन्दैछु। अनि के गर्छ, आयनले जान्छ, बिहानै जान्छ, टपक्क टिप्छ, मजाले खान्छ, कस्तो मिठो रहेछ, अलिकति चाख्नु देऊ न भनेको यसो गरेर वाप्प खाइदिन्छ। हामीले खानै पाएको छैनौँ। त उसलाई मल जल ऋतु घाम पानी थाहा छ? आयनलाई थाहा छैन। तर सी इन्जोय अ लट। कसैले उसलाई परिश्रम गरिदिएको छ त्यसको निम्ति, किनभने ऊ उत्तराधिकार हो नि त हामी मुनिको, होइन? केही भयो भने उसले खान्छ, हामीले अरूलाई छुनु दिँदैनौँ। होइन, अस्ति मेरो पाहुना आयो, नजिकको पाहुना, अनि मर्सीले के भने त्यो खान्छु ल दिदी, म खान्छु ल भन्दाखेरि नि यति छिटो भन्यो, होइन त्यो आयनले खान्छ, आयनले मार्छ। अन्त मैले उसलाई कराएँ पनि मर्सीलाई, एटलिस्ट पाहुना आएको खानु देऊ न भने मैले। तर अब त्यो विचार कहाँबाट आयो भन्दा चाहिँ ऊ मुनिको उत्तराधिकारले खानुपर्छ, जो चाहिँ उसले केही गरेको छैन। उसलाई कति रेसियोमा फर्टिलाइज गर्नुपर्छ त्यो पनि थाहा छैन, तर सजिलो प्राप्त भयो उसले। सी इन्जोय, होइन, पुरा अहिले अब 8-9 वटा 6-7 वटा पुरा रातो भएको छ। अब उसलाई यति साह्रो क्यालकुलेट छ, भोलिको दिनमा चाहिँ यति हुँदा चाहिँ उसलाई मिठो हुन्छ मुखमा, किन नानीहरू टेस्टमा माहिर हुन्छ नि त। अब उसले खान्छ, अब भोलि बिहान यसो हेर्नुहुन्छ टिपिराखेको हुन्छ। म हिजो आउँदा नि एउटा टिपेर खाइसकेको थिएँ, पाकेको पाकेको। अब ठिक्कै 3-4 वटा रेडी हुँदैछ, 3-4 वटा कि 6-7 वटा, अब भोलि हुँदैन मलाई थाहा छ। उत्तराधिकार अधिकार चाहिँ त्यो हो। येशू ख्रीष्टले कलवरी क्रुसमा तपाईँले मेरो लागि मेमना भइकन उहाँले सबै कुरा दिइकन तपाईँले मेरो लागि नै त्यो ग्रेस हाम्रो जीवनमा दिनुभयो, त्यो फेभर हाम्रो जीवनमा कमाइदिनु भयो। त्यो फेभरमा चाहिँ, त्यो फेभरमा यदि तपाईँले मैले हलमा आइपुग्नु सक्यो र कन्सिभ गर्नु थाल्यो भने तपाईँले मेरो जीवनमा परमेश्वरले ल्याउनु भएको चिजहरूलाई प्रकटीकरणमा नि तपाईँ चाहिँ गर्छौँ। कसैले केही ल्याइदियो भने कस्तो हुन्छ? कसैले केही ल्याइदियो त्यस्तो कस्तो हुन्छ भन्नुहोस् त? सानो पनि उपहार कस्तो हुन्छ? हजुर, कस्तो खुसी लाग्छ कि लाग्दैन? भन्ने गर्दैन कि केही कुरो त साधारण लाग्छ। के सिकायो? आउनुभएको भएन। गरेन भने यो साप शनिबार यो गरेन भने क्रिस्चियन भयो। आज सङ्गति मर्छस्, मानिसहरूसँग पनि तपाईँ गर्छस्, सङ्गति जाने जाने। छ त। नेक्स्ट स्वर्गीयले मलाई के देखाउन चाहेको छ, त्यहाँ बग्न थाल्छ। एभ्री टाइम तपाईँले मलाई मन पर्दैन, त्यसको अर्थ चाहिँ नि झोला बोकेर कुद्नु भनेको होइन, तर एभ्री टाइम नि तपाईँले के चाहिँ तपाईँले मेरो जीवनमा समस्या अलिक के हुन्छ, समस्या हाम्रो जीवनभित्र नि हामीलाई गर्छ। यथार्थमा देख्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई जिरोमा लानुहुन्छ, जिरोमा लानुहुन्छ, जिरो। मेरो हातमा यो विकमा अलिकति पैसा थियो, कोही बिमारी थियो, जति थियो त मैले त्यति पैसा दिएँ, त्यति पैसा दिएँ। थिएन त्यहाँदेखि गाडी तेल हाल्ने पैसा, बाइकमा तेल हाल्ने पैसा पनि थिएन। त्यो पनि हिजो अस्ति तेल पनि चोरिदिएछ, तेल हाल्ने पैसा पनि थिएन। गोजीमा 10 रुपियाँ पुरानो नोट र नेपाल र भुटानको एक एकवटा यस्तो 10 रुपियाँको र 50 रुपियाँको नोट थियो, त्यति थियो। तर पनि प्रभुले अचम्म रीतिले जुटाउन थाल्नुभयो। रित्तोपनभित्र परमेश्वरले जुटाउनुहुन्छ। यहोवा राफा भनिकन, यहोवा राफाको अर्थ नि उहाँ चङ्गाइ गर्ने परमेश्वर। परमेश्वरले तपाईँलाई बिमारीमा ढकेल्नुहुन्छ भनेको होइन, तर तपाईँ अनि म रोगको एउटा ठाउँभित्र आइपुग्दै गर्दा नि परमेश्वरले त्यति बेला यहोवा राफालाई प्रकट गर्न थाल्नुहुन्छ। वाह, तपाईँ लडाइँमा हुनुहुन्छ, मानसिक लडाइँमा, तपाईँको विरुद्धमा शत्रुहरू उठेको छ, डिमोनिक शक्तिहरू उठेको छ। त्यति बेला नि परमेश्वर सङ्गतिको चासो देखिको तल ड्राई हुन थाल्छ नि, ड्राई ड्राई। दाउदले भनेको छ भजनसङ्ग्रह 42 अध्यायमा, मुडेली मृग जस्तो म तपाईँलाई खोज्छु। त्यति बेला चाहिँ नि तपाईँ नि यत्तिकै बस्छु होइन, जब तपाईँले नि चाहना गर्नुहुन्छ नि, उहाँले गोठा लाउने जस्तो च्याप्पै समातेर लान थाल्नुहुन्छ। यसै कि किङडम, त्यसो परमेश्वरको राज्य हो। परमेश्वरले तपाईँ मेरो जीवनभित्र त्यो उत्तराधिकार, परमेश्वरको राज्यभित्रको तपाईँ म उत्तराधिकार हो भने नि हरेक राज्यभित्रको सबै प्रावधानहरू नि तपाईँ मैले नि तपाईँ मेरो लागि हुन्छ। तपाईँलाई थाहा छ अन्नपूर्ण, अब अन्नपूर्ण जुलाईमा पस्छ भन्दैछ होइन? हो कि भन्नुहोस् त? केही नगरिकन पाउनुहुन्छ कि हुँदैन 3000? डिपिटी लिङ्क गर्नु भइराखेको होला अहिले, हो कि भन्नुहोस् त? डिपिटी लिङ्क गर्दैछ होला अहिले। बिओले दिँदै गरेको अस्ति 10 पन्नाको थियो, अब 3 पन्नाको, आम्मा कति भर्दै हुनुहुन्छ।
त्यो चाहिँ सरकारले दिएको, यो राज्यभित्र आएको हो। तपाईँ र मेरो भित्र चाहिँ एक एकवटा सिटिजनको लागि नि प्रावधान हो। तर सिटिजन नहुनेलाई नि काटिँदैछ, पाउँदै थियो भने पनि, हो कि न भन्नुहोस् त? सबै कुरो काटिँदैछ, इभन घरहरू बेच्नु पर्दैछ, पलायन हुनु पर्दैछ कतिजनाहरू। तपाईँलाई थाहा छ, एसआइआर हुनुसाथ नि कति लाख नि यी पनि तपाईँको एसआइआरमा नाम नआएकोहरू भोटर आइडेन्टिटी बनेको छैन, कति गाह्रो पर्दैछ, हो कि भन्नुहोस् त? धाएको धाएको हप्तामा कति दिन जज आउँछ, त्यो पनि 12 बजीसम्म कि कति बजीसम्म मात्र बस्छ। 20 जनालाई मात्रै तपाईँ एपोइन्टमेन्ट दिन्छ दिनमा। लाइन लाग्नु भएकोलाई नि कतिचोटि फर्केर जानुभएको, एफिडेभिट गरेको 3 महिनाको डरले तपाईँ टर्नमा पर्नु होला। त्यहाँ पनि उभिँदा आम्मामामामा, कति फाइल त्यहीँ हो, नाम छ र पनि कति कति भेरिफिकेसन भइराखेको छ। के को लागि? उत्तराधिकारलाई छ, पक्का उत्तराधिकार हो कि होइन? तर जसै तपाईँ पक्का उत्तराधिकार भन्नुहुन्छ नि, त्यो किङडमभित्र तपाईँ बस्नु मात्र पाउनुहुन्न, तर त्यो किङडमभित्र भएको नि सबै उपलब्धिहरूलाई नि तपाईँले इन्जोय गर्नु पाउनुहुन्छ। तर बसी बसी चाहिँ पाउँदैन, हो किन भन्नुहोस् त? त्यहाँ पनि प्रक्रिया छ। किङडम परमेश्वरको राज्यभित्र पनि प्रक्रिया छ। तपाईँ मेरो परिस्थितिभित्र कसरी चाहिँ हामी उहाँभित्र, उहाँको फेभरभित्र कन्सिल गर्न सिकेका छौँ, उहाँसँग हामी जोडिन सिकेका छौँ, उहाँसँग हिँड्न सिकेका छौँ, त्यो भित्र चाहिँ परमेश्वरले थाल्नुहुन्छ। आमेन। कतिलाई थाहै छैन, हो किन भन्नुहोस् त? यस्तो गर्छ अरे, त्यस्तो गर्छ, ए यस्तो पनि हुन्छ, 3000 पनि पर्छ, थाहै छैन। तर कतिले उपभोग गरेको गरेको छ, हो किन भन्नुहोस् त? त्यस्ता परमेश्वरको राज्यभित्र आज म यो कुरा भन्न चाहन्छु। तपाईँले म भित्र चाहिँ येशू ख्रीष्टले आफ्नो रगत बगाइकन नि यो भित्र चाहिँ वचन, लाइफ र ज्योति हालिदिएका छन्। अनि we are जसरी त्यो कन्टेनरभित्र कन्सिल छौँ नि, उहाँको अनुग्रहभित्र, उहाँको डिभाइन अगापे प्रेमभित्र तपाईँले म कन्सिल छौँ। अनि त्यो दायराबाट चाहिँ तपाईँले म बाहिर निक्लिनु हुँदैन। अनुग्रहको त्यो दायराबाट बाहिर ननिक्लिनुहोस्। त्यो दायराबाट जब तपाईँ बाहिर निक्लिनुहुन्छ नि, त्यति बेला चाहिँ हामीलाई गाह्रो पर्छ। त्यति बेला चाहिँ मे परेको केही कुरो पनि प्रभुले सुन्नु पनि हुँदैन। त्यहाँदेखि आफै बिचरा हुन्छ, प्रभुले त मेरो मात्र प्रार्थना सुन्नु हुँदैन भन्ने जस्तो लाग्छ। दायराभित्र गाडीमै होइन, तपाईँ बस्नु पर्यो। त्यो गाडीभित्र चढ्नु भयो, तपाईँ त्यो गाडीले नि तपाईँलाई तपाईँको गन्तव्यसम्म पुऱ्याउँछ। परमेश्वरको प्रेजेन्सभित्र कन्सिल गर्न थाल्नुहोस्। वाह, हालेलुया। उहाँको डिभाइन परमेश्वरको योजनासित कन्सिल गर्न थाल्नुहोस्। लुक्न सिक्नुहोस्, कन्सिल लुक्नुहोस्। उहाँको बुजमभित्र आउन थाल्नु दिनुहोस्। बुजमको कुरा नि म हिजो चर्चा गरिराखेको थिएँ। ओ, यति मिठो बुजम हेर्नुहोस्, उहाँको बुजमभित्र अँगालोभित्र जब आउँछ नि, एउटा आमाको अँगालोभित्र नि हिलिङ हुन्छ भन्छ मेडिकल साइन्सले। जब नानी जन्मिन्छ, आमाको गर्भबाट फुत्तै बाहिर पृथ्वीमा आउँछ नि, त्यो नानी रुन्छ। अनि कसै न अनि पर्सन चाहिँ देब्रे साइड पर्सनप्रति झुकेको हुन्छ अरे। अनि जब 9 महिना एउटा भ्रूण आमाको गर्भमा हुर्किन्छ, त्यति बेला नि उसले आमाको दुधदुकीलाई सुनिराखेका हुन्छ। अनि when he or she miss, हेर्नुहोस्, एउटा बालकले जब मिस गर्छ नि जन्मिँदै गर्दा, त्यति बेला त्यो नानी रुन्छ। अनि यसो हुन्छ। अनि अस्ति नानाको कुरा मैले गर्दै थिएँ नि अघि, कोल्याप्स भयो उहाँ। अनि लास्टमा फाइनल हामीले डिसिसन के लियौँ भन्दाखेरि म र रुबेन दाजुले, उसको छोराले पनि भन्यो, मेन सल्लाह दिने चाहिँ छोरा थियो, अनि सल्लाह दियो, मामला देखाइदियो। अनि हामीले घरमा भन्यो, घरको अर्को कान्छी नानालाई भन्यो, अनि अरूलाई भन्यो, मामलाई देखाएको थिएँ, माम 90 पुगेको छ, 89, 90 पुगेको छ, सहनु सक्दैन, बेयर गर्नु सक्दैन। मामलाई के गर्ने भने उहाँहरू पनि डराउने, त्यो स्वाभाविक कुरो थियो। यति साह्रो पऱ्यो हामीलाई नि, 45 मिनट चाहिँ डिसिसन लिनु साह्रो पऱ्यो। त्यहाँदेखि रुबेन दाजुले मलाई भन्यो, अलि भाइ होइन, गर्नुपर्छ, केही न केही, अब केही न केही गर्नुपर्छ। यो घटना सुनेर झन् पछि मामको जीवनमा के घटना घट्यो भने को रेस्पोन्सिबल हुन्छ, उहाँले कराए पनि कसैलाई। त्यहाँदेखि मैले के गरेँ भने, त्यसो भए रुबेन दाजु, अब तपाईँ र म डिसिसन ल्याउँ। मैले फोन गरेँ, भाइ मामलाई ल्याऊ, डरायो, नानाले के भन्छ, जेसुकै भन्नुहोस्, माम आउनु सक्दैन, मामालाई के, मामलाई के भने केही हुँदैन, उताबाट ल्याऊ, उता गार्डलाई बोल्नु लगायो। जसरी माम बस्यो नि, माम बसेर नि उहाँको नामलाई पुकारा गर्यो। हामी बाहिर छ, सबैजना रोइराखेका छ, बाहिर छौँ। अनि पुकारिकन उसको नाम निकनेमले बोलायो, सन्चो भनिकन अन्य भाषामा यति साह्रो प्रार्थना गरेर चाहिँ जब छ्याप्पै समातेँ नि, मैले चाहिँ देखेन, म चाहिँ बाहिरपट्टि छु, ठिक्कै बाहिर त्यो दैलोको बाहिरपट्टि बसिरहेको छु, हेरिराखेको छ, रोएको सुनिराखेको छु। अब त्यो सिसियुमा यस्तो साइलेन्ट हुनुपर्छ, तर त्यो दिन यस्तो फेभर प्रभुको, सायद अरूले त सुने कि सुनेन त्यो आवाज, किनभने त्यहाँ त दिँदैन नि त त्यस्तो, अरू पनि त पेसेन्ट छ, हाम्रो मात्र पेसेन्ट त होइन नि त। यति साह्रो खुट्टा नि दुईपल्ट झट्कायो अरे, अक्सिजन लेभल स्वार्र माथि आयो, 90को लाइनमा आइहाल्यो अक्सिजन लेभल। यो ब्लुजमभित्र नि त्यस्तो पावर छ भने नि, परमेश्वरको उपस्थितिको त्यो कन्सिल्ड हुन्छ नि, कन्सिल्ड हुनु भनेको छातीमा चाहिँ उहाँको प्रतिज्ञाभित्र छ्याप्पै अँगालिनु हो। जब तपाईँले अँगालिनु थाल्छ, लाइफ तपाईँले मेरो जीवनभित्र ट्रान्सफर्म हुन्छ। जिउने लाइफ मात्र होइन, तपाईँले मेरो भत्किएको परिवारहरू पनि it's a life राम्रो हुनु। Life, it's a prosperity आउने लाइफ हो। प्रस्पेरिटी चाहिँ it's not sin है, prosperity is not sin. होइन, प्रस्पेरिटी धनवान हुनु सिन होइन वास्तवमा, तर प्रस्पेरिटी भनिकन नि पैसा राइट तरिकाले नसक्नु, पैसाको मोहमा मात्र लाग्नु चाहिँ तपाईँ केही गर्नु परेन त्यसको लागि, प्रस्पेरिटीको लागि तपाईँलाई पैसा छैन, तपाईँ मात्र लाग्नुहुन्छ नि, त्यो पनि सिन हो, त्यो पनि सिन हो। बुझ्दाखेरि धनी ऊँटलाई स्याउको नत्थामा छिर्न सजिलो हुन्छ, तर ऊँटलाई गाह्रो पर्छ भनेर हामी भन्थ्यौँ। ऊँटलाई छिर्न, तर धनीहरूलाई। तर तपाईँ नि म नि, पैसा कमाउनु छ, गरिब छ भनेर पैसाकै पछि लाग्नु, that is also sin हो। त्यो पनि सिन हो। तपाईँको जे भागभित्र तपाईँले ज्यादा प्राथमिकता दिनुहुन्छ नि, that is sin हो। त्यो चाहिँ हरेक प्रकारको पापको जडहरू हो। सिन मात्र होइन, एउटा सिन मात्र होइन, त्यो चाहिँ सोर्स हो। तपाईँ एउटाले मात्र डिफाइल, एउटाले मात्र बाँधिदिनुहुन्न, चारैपट्टि बाँधिन थाल्छ तपाईँले म। त्यसैले नि कन्सिल्ड हुनु भनेको चाहिँ नि परमेश्वरको प्रेजेन्सभित्र, उहाँको हृदयभित्र स्वाट्टै त्यो फुलफिलमेन्ट चाहिँ तपाईँले मेरो जीवनमा सजिलो हुन थाल्छ। त्यसको लागि नि तपाईँले मैले नि दान दक्षिणा गर्नै पर्दैन, सङ्गति जहाँ नआउँ फलिफाप हुन्छ भन्नै पर्दैन। किनभने एउटा व्यक्ति परमेश्वरको प्रेजेन्सभित्र बस्नै सक्दैन, बिना बस्नै सक्दैन। पानी बिना नि माछा जिउन सक्दैन, जसरी हावा बिना कुनै पनि कुरो बाँच्नै सक्दैन नि। आज म भन्न चाहन्छु, त्यो कन्सिल्ड देखिरहेको छु। त्यो एउटा प्रेजेन्सको भित्र चाहिँ तपाईँ हाल्दै हुनुहुन्छ। यो भन्न सक्छु, यहाँबाट आज यो सेवाबाट जाँदैन भने everything will be change. तपाईँले के सबै देख्न थाल्नुहुन्छ। अनि you will witness, तपाईँले विटनेस गर्न थाल्नुहुन्छ। विटनेस हुन्छ। आमेन। अरूले पाएको कुरामा हामी आनन्दित हुनु आवश्यक छ, तर त्यति मात्र होइन, कति आनन्दको कुरा, त्यो कुरा चाहिँ हुन्छ। तपाईँ चाहिँ विटनेस हुन थाल्नुहुन्छ। आउनुहोस्, हाम्रो आँखालाई यति बेला बन्द गरौँ। Lord, hallelujah.
उपस्थितिको, तपाईँको महानताको। लुकाइँदैछु। It's a dwelling, त्यसको अर्थ चाहिँ ड्वेलिङ प्लेस हो। Conceal is a secret place हो। लुक्ने ठाउँ हो, हाइडिङ प्लेस हो। छोपिएको, लुकाएको अनि सुरक्षित अनि रहस्य गोप्यमय ठाउँभित्र बस्नु हो। Yes, thank you, Lord. Yes, thank you, Lord. Yes, thank you, Lord. हरेक लस्ट कुरालाई परमेश्वरले तपाईँको हातमा फिर्ता दिँदै हुनुहुन्छ। इभन टाइम्सहरू मैले अघि सुरुमा भन्दै थिएँ, तपाईँले तपाईँको स्वच्छताभित्र लस्ट गर्नुभयो नि, हरेक कुरोले डिफाइल तपाईँलाई गर्यो। तर नाउ परमेश्वरले नि तपाईँलाई नि तपाईँको समयलाई रिडिम गर्दै हुनुहुन्छ। तपाईँले लस्टको टाइमभित्र नि परमेश्वरले रेस्टोरेसन भित्र परमेश्वरले लाँदै हुनुहुन्छ। आमेन। Hallelujah. Restoration is not only double. Restoration चाहिँ नि कस्तो थियो भन्दाखेरि नि, एक एकको दुई, तैँले एउटाको सट्टा दुई, 30 गुणा, 60 गुणा, 100 गुणा मात्र होइन, तर परमेश्वरको ग्रेसको कन्सिलिङभित्र, त्यो कन्सिल्ड हुँदै गर्दा नि, लुकाइँदै गर्दा, त्यो टेबरनेकलभित्र आउँदै आउनुपर्ने हो। कन्सिल हुनु भनेको अर्थ उहाँको बुजमभित्र आउँदै गर्दाखेरि नि के हुनु भनेदेखि त्यो चाहिँ थाउजन्ड फोल्ड तपाईँको जीवनभित्र फिर्ता हुनु हो। त्यो चाहिँ दुई गुणा होइन, 30 गुणा होइन, 60 गुणा होइन, तपाईँको जीवनभित्र पूर्ण हुनु हो। परमेश्वरले त्यो कुरालाई ल्याउनु, यसकारण रिसिभ गर्नुहोस्।
त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। प्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन, हालेलुया। धन्यवाद प्रभु येशू, धन्यवाद प्रभु येशू। वाउ, हालेलुया। आज यो कुरालाई मसँग तपाईँले डिक्री गर्नुहोस्। म तपाईँलाई भन्छु, तपाईँले विश्वाससँग, विश्वासको भाँडामा चाहिँ त्यो कुरालाई लिन थाल्नुहोस्। म परमप्रधान परमेश्वरको शरणमा बास गर्छु। सर्वशक्तिमानको छायामुनि मेरो शरण स्थान र मेरो किल्ला परमप्रभु परमेश्वर तपाईँमा म भरोसा राख्दछु। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्।